हुन्छ, सबैलाई जय मसीह। यो अयुबको पुस्तकबाट थोरै 10-12 मिनट हेर्नेछौँ र हामी अयुब 2 अध्यायको 11 पदलाई हामी लिनेछौँ। अनि अयुबमाथि आइपरेका यी सब खराबीको विषयमा जब तिनका तीनजना साथीहरूले सुने, तब तिनीहरू हरेक आआफ्नो ठाउँबाट आइपुगे। तेमानी एलिपज, सुही बिल्दद र नामाती सोपर, किनकि तिनीहरूले आएर अयुबसँग विलाप गर्न र तिनलाई सान्त्वना दिन एकसाथ भेट्ने कुरा ठहराएका थिए। अब हामीलाई थाहा छ यो के घटना भइरहेको छ अयुबको जीवनमा। अत्यन्त गएको हप्ता पनि हामीले हेरिरहेका थियौँ। अनि जब यो तीनजना साथीहरू आइपुग्छन्, विशेष गरी यो तीनजनामा हामी केन्द्रित हुन्छौँ, चौथो व्यक्तिलाई हामी भनौँ न आजको सन्देशमा समावेश गर्दैनौँ, तर यो तीन व्यक्तिको धारणालाई हामी हेर्नेछौँ। अनि जब 2:13 हामी हेर्छौँ भने अनि उनीहरू आउँछन् अयुबसँगै विलाप गर्नको निम्ति अनि सान्त्वना गर्नको निम्ति, तर उनीहरू 7 दिनसम्म चुपचाप रहन्छन् होइन। उनीहरू ठुलो ठुलो अयुबलाई हेर्छन् अनि अयुब पनि ठुलो ठुलो आफ्ना साथीहरूलाई हेर्छन्। भनेपछि त्यति दयनीय होइन, त्यति दयनीय अवस्थामा अयुब भएको हामी पाउन सक्छौँ। 7 दिनसम्म होइन कसैको मुखबाट कसैको केही पनि उच्चारण निस्केन, एउटा शब्द पनि, त्यो हालत होइन हामी अयुबको देख्न सक्छौँ। अब याद गरौँ होइन, अयुबको जीवनमा ठुलो प्रश्न छ होइन, किन यस्तो भयो त मेरो जीवनमा होइन, हामी पाउन सक्छौँ। अब यो किन भन्ने विषयमा ठुलो छलफल हुन्छ होइन। त्यहाँ चाहिँ 18वटा प्रचारहरू प्रचार गरिन्छ होइन, 8वटा अयुबका साथीहरूले प्रचार गर्दछन्, 9वटा अयुबका जवाफहरू हामी देख्न सक्छौँ भने एउटा चाहिँ एलुहोले प्रचार गर्दछ। भनेपछि लगभग 18वटा प्रचारहरू होइन, हामी किन अयुबको जीवनमा यो घटना आइलाग्यो त भन्ने विषयमा छलफल गरेको हामी देख्न सक्छौँ। सबभन्दा लामो कन्फरेन्स यही नै हुनसक्छ होइन, सबभन्दा धेरै प्रचार भएको कन्फरेन्स यही नै हुनसक्छ। अनि यो विषयमा धेरै छलफल भएको हामी पाउन सक्छौँ। अब यो तीनवटा साथीहरूको एउटा मुख्य धारणा भनेको तीनवटै साथीले अयुबको विषयमा यो कुरा बताउँछन् कि अयुब, तिमीले पाप गरेको कारणले अनि तिमीमा यो कुराहरू आइरहेको छ, तिमीले पाप गर्यौ, तिमीले परमेश्वरलाई बेखुसी बनायौ, अथवा कुनै न कुनै रूपले अथवा तिमीले जानी नजानी परमेश्वरको विरुद्ध पाप गरेको छौ र पापको कारणले तिमी विरुद्ध यी कुराहरू भइरहेको छ, परमेश्वरले तिम्रो न्याय गरिराख्नु भएको छ। यो तिनैवटा साथीको अनि एउटा निष्कर्ष भनेको त्यही नै थियो। अनि हामीलाई थाहा छ होइन, सबैले पाप गरेका छन्, यदि अयुबले पनि पाप गरेका छन्, सबैले पाप गरेका छन्, यदि पापको कारणले हो भने सबै मानिसहरूमाथि अयुबको जस्तै घटना हुनुपर्ने थियो, तर त्यो हामी पाउन सक्दैनौँ। त्यसपछि सबभन्दा पहिला एलिपज होइन बोल्न थाल्छन् अनि उनले विशेष गरेर अयुबलाई आफ्नो अनुभवमा आधारित सल्लाहहरू दिँदछन्। आफ्नो अनुभव अनि उनले जे आफ्नो जीवनमा अनुभव गरेका छन् त्यो अनुभवको दृष्टिकोण अयुबलाई प्रस्तुत गर्दछन् होइन। त्यही भएर अनि त्यसले अयुबलाई कुनै सहयोग पुर्याउँदैन। अनि त्यो एलिपजले धेरै कुराहरू बताउँदछन्, आफ्नो अनुभवमा आधारित भएर अयुबको जीवनमा किन भन्ने प्रश्नको जवाफ दिने प्रयास गर्दछन्, जसले अयुबलाई कुनै सहयोग नपुगेको हामी पाउन सक्छौँ। त्यही भएर शिक्षा वा बाइबल बिनाको सम्पूर्ण अनुभवहरू ती सबै बेकार हुन्। सायद त्यसले हामीलाई कुनै सानो कुरामा लाभ दिन सक्ला, तर जब हामी आत्मिक जीवनमा आउँछौँ भने शिक्षा र बाइबल बिनाका अनुभवहरू ती बेकार हुन्। हामी परमेश्वरलाई अनुभव गर्छौँ र त्यही अनुभव अनुसारको दृष्टिकोण बनाउन हामी सक्छौँ। अनि तर हाम्रो स्वज्ञानमा अथवा स्व अनुभवमा आधारित होइन वचन बिनाका सल्लाहहरू बेकार हुन्छन्। अनुभवको आधारमा हामी सत्यलाई स्थापित गर्न सक्दैनौँ, तर स्वर्ग र भक्तिले भरिपूर्ण अनुभवहरू अत्यन्त उत्साहजनक र सान्दर्भिक हुन्छ, तर सबै अनुभवहरूले काम गर्दैनन्। अब यो व्यक्तिले आफ्नो अनुभवको आधारमा होइन अयुबको जीवनमा किन भन्ने प्रश्नको जवाफ दिने प्रयास गर्छन्, अनि जसको कारणले अयुबलाई कुनै सहयोग नभएको हामी पाउन सक्छौँ। त्यही भएर कतिपय अवस्थामा हामी विश्वासीहरूलाई आफ्नो अनुभवमा सीमित भएर सल्लाह दिन सक्दैनौँ। यदि हामीसँग परमेश्वरबाटको भक्तिले भरिपूर्ण स्वर्गबाटको वचनबाटको खाँटी शिक्षाबाटको अनुभव छ भने र परमेश्वरले दैनिक जीवनमा हामीलाई चलाउनु भएको छ भने अवश्य त्यो उत्साहजनक हुन्छ, अवश्य त्यसले सान्दर्भिक हुन्छ। अनि तर सबै अनुभव सबै मानिससँग, मैले गरेको अनुभव अर्को व्यक्तिले गरेको अनुभवसँग मेल नखान सक्छ। अनि म राम्रो सल्लाह दिउँला, तर जब म मेरो अनुभव सँगसँगै अनि परमेश्वरको वचनबाट नियन्त्रित भएर जब म कसैलाई सल्लाह दिन्छु भने उसले अनि परमेश्वरबाटको दृष्टिकोण पाउँदछ। अनि एलिपजले अनि अयुबलाई कुनै सहयोग गर्न सकेन। त्यसपछि बिल्दद अनि बोल्न थाल्छन्। उनको सल्लाह विशेष गरेर परम्परामा आधारित भएको सल्लाह उनले दिँदछन्। होइन, परम्परामा आधारित परम्परागत।
धारणा र कारणहरू यो व्यक्तिले प्रस्तुत गर्दछन्। यदि परम्पराहरू छन् भने, यदि ती सही छन् होइन, ती सही छन् भने हामी त्यसलाई निरन्तरता दिन जरुरी छ। तर याद गरौँ, हामी परम्परामा आधारित दृष्टिकोण हामी तयार पार्छौँ भने त्यसले न त्यसले मलाई फाइदा पुर्याउँछ, न त्यसले मलाई सहयोग गर्छ, न त जसलाई म सल्लाह दिन्छु त्यसलाई नै सहयोग गर्दछ। भनेपछि हाम्रो जुन दृष्टिकोण छ त्यो कुनै मानिसको परम्परामा, धर्मको परम्परा र समाजको परम्परामा आधारित होइन कि होइन, बाइबलमा आधारित हुनुपर्दछ। होइन, जस्तो कि यो बिल्ददको सल्लाह भनेको एउटा रूढिवादी क्रिस्चियनले दिने जस्तो सल्लाह हो। तिमीले प्रार्थना गरेका छैनौ जसको कारणले तिम्रो जीवनमा यो आपत्ति लागिरहेको, तिम्रो विश्वास पुगेन, अथवा तिमी सधैँ मण्डली गएनौ, अथवा तिमीले बप्तिस्मा लिएको छैन, अथवा के के होइन, त्यो किसिमको कुराहरू यो रूढिवादी सल्लाह बिल्ददले होइन त्यो किसिमको सल्लाह दिएको हामी पाउन सक्छौँ। अनि उनको परम्परामा आधारित दृष्टिकोणको कारणले होइन, जसमा परमेश्वरको दृष्टिकोण अलिअलि मिसे जस्तो र पूर्ण रूपले उनी परमेश्वरको दृष्टिकोणलाई अलिकति बाहिर राखेर आफ्नो परम्पराको दृष्टिकोणद्वारा अयुबलाई सल्लाह दिन खोज्दाखेरि अनि अयुबको जीवनमा त्यसले कुनै फाइदा पुगेको हामी पाउन सक्दैनौँ। अझै पनि किन होइन, उनले लामो तीनवटा सन्देश दिए तापनि अझै पनि अयुबको जीवनमा भनौँ न त्यो सल्लाहले काम नगरेको हामी पाउन सक्छौँ। वास्तवमा उनीहरू सान्त्वना दिन आएका थिए, तर अयुबले त्यहाँ छेउ सान्त्वना पाउन सकेनन्। त्यही भएर यी परम्परागत दृष्टिकोणहरू होइन, हामी विश्वासीहरूले पवित्र आत्माको शक्तिमा, बाइबलको शक्तिमा, मण्डली जीवनको शक्तिमा होइन त्यसलाई हामीले छाड्न सक्नुपर्दछ। अनि जब हामी एकअर्कालाई बाइबलमा आधारित, वचनमा आधारित, परमेश्वरमा आधारित, भक्तिले भरिपूर्ण जीवनमा आधारित सल्लाह दिन्छौँ भने अनि मानिसहरूले त्यसलाई दृष्टिकोण पाउँदछन्। अनि अर्को व्यक्ति सोपर होइन, उनको सल्लाह कट्टरपन्थी सोचमा आधारित भएको हामी पाउन सक्छौँ। अनि आफ्नो धारणा वा कारण प्रस्तुत गर्दछन्। अनि यो व्यक्तिको सल्लाह यस्तो थियो कि विश्वका धर्महरूले दिने जस्तो सल्लाह, मेरो धर्म ठिक हो, मेरो ईश्वर ठिक हो, चाहे त्यसले गोरुको पिसाबलाई खान नै अथवा गाईको पिसाबलाई खान नै किन नतुल्याओस्, मेरो धर्म ठिक हो, होइन मेरो शिक्षा ठिक हो, होइन कट्टरपन्थी सोच, होइन हाम्रो ईश्वर खुसी हुन्छन् भने हामी बम पड्काएर जतिलाई पनि मारिदिन सक्छौँ, होइन त्यो किसिमको भनौँ, त्यो सल्लाह त यहाँ दिएको छैन, तर त्यो प्रकारको होइन एउटा कट्टरपन्थी टाइपको प्रकारको सोच दृष्टिकोण उनले प्रस्तुत गरेको हामी पाउन सक्छौँ, जो अहङ्कारले भरिपूर्ण सोच हामी भन्न सक्छौँ। भन्नुको मतलब मैले जे भन्छु त्यही ठिक हो र त्यही ठिक हुनुपर्छ, अनि मलाई कसैको सल्लाह आवश्यक पर्दैन, मेरो ईश्वर र मेरो ईश्वरले प्रस्तुत गरेको धारणामा सबैजना सहमत हुनुपर्छ। अनि त्यो किसिमको सल्लाहले पनि होइन अयुबलाई कुनै सान्त्वना दिएको हामी पाउन सक्दैनौँ। अनि यी कट्टरपन्थी सोचहरू होइन, यी धर्महरूका सोचहरू होइन, यी गलत सोचहरू पनि ले पनि कसैलाई पनि सहयोग गर्न सक्दैन। त्यही कारणले अयुबको जीवनमा अझै पनि किन भन्ने प्रश्न रहिरहन्छ। होइन, अझै उनलाई सान्त्वना दिन आएका र सल्लाह दिन आएका र विलाप गर्न आएका साथीहरूले अझ चोटमाथि चोट थपिदिन्छन्। जब हामी परम्परामा आधारित, कट्टरपन्थीमा आधारित, अनुभवमा आधारित, वचन बिना, बाइबल बिनाका सल्लाह दिन्छौँ भने वास्तवमा त्यसले मानिसलाई चोट नै पुर्याउँछ र वास्तवमा मानिसको त्यो घाउ नै बल्झाइदिन्छ, अझ ठुलो पारिदिन्छ। अनि त्यसमा मलम लाग्नुको सट्टा चोटै चोटले भरिपूर्ण हुन्छ। तर हामी जब बाइबलको दृष्टिकोण मानिसहरूलाई दिन्छौँ भने केही समय त्यसलाई बुझ्नलाई गाह्रो होला, तर जब त्यसले काम गर्न थाल्छ होइन मानिसहरू चकित पर्दछन्। होइन, अनेक प्रकारका सोचहरू, धारणाहरू, दृष्टिकोणहरू हामी यो संसारमा पाउन सक्छौँ। होइन, विकासवादको आफ्नै सोच छ, उसले परमेश्वर छैन भन्छ। धर्महरूका विभिन्न धर्मले आफ्नो प्रकारका शिक्षाहरू दिएको हामी पाउन सक्छौँ। होइन, आधुनिकताले आफ्नै प्रकारका, परम्पराले आफ्नै प्रकारका, रूढिवादले आफ्नै प्रकारका, अनि यी कुराहरूले कहिले पनि गहिरो कुराहरू जे मेरो जीवनमा भइरहेको छ त्यसको व्याख्या गर्न सक्दैन, त्यसमा सल्लाह दिन सक्दैन। म किन रोइरहेको छु त्यसले बताउन सक्दैन, किन मलाई चोट परिरहेको छ मलाई बताउन सक्दैन। बरु त्यसको साटो यो हो, तिमीले यो गल्ती गर्यौ, यो गर्नुपर्ने थियो, यो नगरेको कारणले तिम्रो आज जीवनमा यस्तो यस्तो भइरहेको छ। अनि त्यसले होइन कुनै भनौँ न कुनै राम्रो कुरा गर्दैन। अनि अयुबको निष्कर्ष यो छ, होइन तिमीहरूको सल्लाहले मलाई काम गरेन, म अझै पनि मेरो परमेश्वरलाई सोध्छु। तिमीहरू मेरो असल साथीहरू हौ, तर मलाई लाग्दैन कि जुन सल्लाह तिमीहरूले दियौ त्यो ठिक हो। म अझै परमेश्वरलाई पर्खिन्छु, म अझै परमेश्वरबाट सुन्न चाहन्छु, परमेश्वरले के भन्नुहुन्छ त्यसलाई म पर्खिन्छु। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। अनि अयुबले धेरै राम्रो निर्णय लिएको म पाउँछु। म संसारको दृष्टिकोणले के भन्छ र मेरो साथीभाइले पनि के भन्छन्, अथवा संसारको परम्पराले अथवा संसारको अनुभवले अथवा संसारका रूढिवाद शिक्षाहरूले, धर्महरूले अथवा संसारका कट्टरपन्थी सोचहरूले के बताउँदछ त्यो म होइन र त्यो सत्य हुनै सक्दैन। तर कहिलेकाहीँ म अलमल्लमा रहौँला, कहिलेकाहीँ मेरो जीवनमा के भइरहेको छ म त्यसलाई बुझ्न नसकुला, तर म ती धारणाहरूलाई सङ्ग्रह गर्नुको साटो मेरो परमेश्वरले के भन्नुहुन्छ त, परमेश्वरको बाइबलले के भन्दछ त, अनि परमेश्वरको सल्लाहले के भन्दछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि म को हुँ, मेरो जीवनमा के भइरहेको छ अनि मलाई थाहा छैन भने म परमप्रभुलाई पर्खिन्छु। अनि परमप्रभुले मात्रै अनि सही जवाफ दिन सक्नुहुन्छ। परमप्रभुलाई मात्रै थाहा छ ठ्याक्कै मेरो जीवनमा के भइरहेको छ। होइन, मलाई मेरो जीवनमा के भइरहेको मलाई थाहा नहुन सक्छ, तर परमेश्वरलाई थाहा छ ठ्याक्कै मेरो जीवनमा के भइरहेको छ र ठ्याक्कै मलाई के आवश्यकता छ। मलाई अनुग्रह आवश्यक हुँदा, कृपा आवश्यकता हुँदा, दया आवश्यकता हुँदाखेरि, मलाई सच्याइको आवश्यकता हुँदाखेरि, मलाई मार्गनिर्देशनको आवश्यकता हुँदाखेरि र म किन भनेर अड्किरहेको अवस्थामा जब म परमेश्वरलाई पर्खन्छु, उहाँलाई खोज्छु भने अनि उहाँले मलाई सही दिशामा डोर्याउनुहुन्छ। जब अनि उहाँले बताइदिनुहुन्छ रहस्यहरू। अनि हामीले बुझ्नुपर्ने कुराहरू होइन यो व्यवहारिक शिक्षाको रूपमा। अनि पहिलो छ परम्परा, अनि कट्टरवाद, धर्महरू, अनुभवमा मात्र भर नपर्नुहोस्। होइन, हामी भर पर्न सक्दैनौँ। हाम्रो परम्परा, कट्टरवाद, हाम्रा अनुभवहरू, रूढिवाद, धर्महरूभन्दा हामीसँग परमेश्वरको सोच छ, हामीसँग बाइबलको शिक्षा छ, हामीसँग परमेश्वरको मार्गनिर्देशन छ। त्यही भएर हामी आफ्नै दृष्टिकोणमा भर पर्दैनौँ र आफ्नै दृष्टिकोण हामी बनाउँदैनौँ, न त कुनै परम्परा, कट्टरवादमा अथवा धर्महरूमा, रूढिवादमा अथवा आफ्नो अनुभवमा आधार रहेर कुनै दृष्टिकोण हामी प्रस्तुत गर्छौँ। हामी परमेश्वरको दृष्टिकोण, बाइबलले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, मेरो विषयमा बाइबलले के भन्छ, अनि म जे कुरामा छु बाइबल र बाइबलको शिक्षाले परमेश्वरले के भन्नुहुन्छ, अनि त्यसलाई म स्वीकार गर्छु। अनि जब त्यही बमोजिम म अरूलाई सल्लाह दिन्छु भने अनि त्यसले काम गर्छ। अनि जब म परमेश्वरबाटको, बाइबलबाटको, खाँटी शिक्षाबाटको शिक्षामा आधारित सल्लाह सुझावहरू अथवा दृष्टिकोणहरू, सोचहरू म प्रस्तुत गर्छु भने काम गर्छ त्यसले, अनि काम गर्छ, बिस्तारै गर्ला तर काम गर्छ। अनि एउटा समयमा अनि हामी प्रत्येकले अनुभव गर्न सक्छौँ कि वास्तवमै परमेश्वरको मार्गनिर्देशन अति उच्च थियो। अनि यो चाहिँ पहिलो हाम्रो व्यवहारिक शिक्षा थियो। अनि दोस्रो अनि अन्तिम व्यवहारिक शिक्षा हामी यस्तो भन्न सक्छौँ कि हामी सबै कुरा थाहा पाउन सक्दैनौँ। अनि अयुबलाई थाहा थिएन उनको जीवनमा के भइरहेको छ, उनलाई थाहा थिएन। होइन, जुन आत्मिक युद्धको पृष्ठभूमि, ब्याकग्राउन्ड उनलाई त्यो थाहा थिएन। र पनि होइन उनीमा किन भन्ने प्रश्न रहेको हामी देख्न सक्छौँ। अनि हामीलाई पनि अयुब जस्तै सबै कुराहरू थाहा हुँदैन। मलाई थाहा छैन मेरो जीवनमा के भइरहेको छ, मलाई थाहा छैन म कहिलेकाहीँ के सोध्छु भनेर, मेरो आत्मिक जीवन कसरी चल्छ मलाई थाहा छैन। त्यो परमेश्वरलाई थाहा छ, परमेश्वरले डोर्याउनुहुन्छ, परमेश्वरको मार्गनिर्देशन छ। यतिसम्म कि मेरो शरीरभित्र के भइरहेको छ पनि मलाई थाहा छैन। सायद मेरो मुटु बिग्रिसक्यो कि, सायद मेरो कलेजोमा बिग्रिसक्यो कि, त्यस्तो त नहोला होइन, सायद मलाई ब्लड प्रेसर भइसक्यो कि, सायद मलाई सुगर भइसक्यो कि होइन। कहिलेकाहीँ त अरूको रोग सुन्न बित्तिकै आफैलाई लागेको जस्तो भएर होइन मानिसहरू टेन्सन लिन थाल्छन्। यसो पत्रिकामा देख्नुहुन्न कि मृगौला चाहिँ यो यो कारणले बिग्रिन्छ अनि पढ्दै जाँदाखेरि ला मेरो पनि बिग्रिसक्यो कि क्या भनेर। हेर्नुहोस् त, मेरो शरीरमा के भइरहेको छ मलाई थाहा छैन, यो मेरो नियन्त्रणमा छैन। छ कसैको छ भने मलाई बताइदिनुहोस्। अब यो मेरो आफ्नै शरीर मेरो नियन्त्रणमा छैन भने र यही मेरो शरीरभित्र के भइरहेको छ मलाई थाहा छैन भने अनि त्योभन्दा पर अब किन हामी सोच्न सक्छौँ र? त्यही भएर थाहा छैन हामीलाई, थाहा छैन, केही पनि थाहा छैन, तर परमेश्वरलाई सबै थाहा छ। त्यही भएर संसारका दृष्टिकोणहरूले के भन्दछन् ती होइन, त परमेश्वरले के भन्नुहुन्छ अनि मेरो विषयमा परमेश्वरले के भन्नुहुन्छ, मेरो जीवनको विषयमा परमेश्वर र परमेश्वरको वचनले के भन्दछ। जब त्यसलाई म पछ्याउँछु भने, जब त्यसलाई स्वीकार गर्छु भने अनि वाह होइन, त्यो अद्भुत किसिमको जीवन। म दुःखको अवस्थामा पनि, पीडाको अवस्थामा पनि म खुसी रहन सक्छु र भन्न सक्छु, प्रभु म तपाईँलाई सराप्दिनँ, प्रभु म तपाईँ विरुद्ध म जाँदिनँ, चाहे जसले यो संसारको दृष्टिकोणले अथवा चाहे जुनसुकै दृष्टिकोणले मलाई दोष किन नलगाओस् अथवा विभिन्न मलाई सहयोग नै किन नगरोस्, म ती आवाजभन्दा म तपाईँको आवाजलाई सुन्न चाहन्छु। अनि अयुबले परमेश्वरलाई सुन्छन् अन्तिममा। अनि जबकि उनका किनको प्रश्न परमेश्वरले दिनुहुन्न र पनि परमेश्वरबाट उनले जे कुराहरू सुन्छन् अनि उनी त्यसमा सन्तुष्ट हुन्छन्। अनि परमेश्वरले मात्रै हामीलाई सन्तुष्ट पार्न सक्नुहुन्छ। जब हामी परमेश्वरको सन्तुष्टलाई लिएर भक्तिपूर्ण जीवनमा जब हामी मिसाउँछौँ भने त्यो जतिको क्रिस्चियन आनन्द, त्यो जति विश्वासी हुनुको आनन्द र त्यो जतिको जुन उद्देश्य र जीवन हामी संसारमा अनुभव गर्न सक्छौँ त्यो अरू कुनै कुरामा अनुभव गर्न सक्दैनौँ। प्रभु हामी धन्यवाद दिन्छौँ।